भोका पुराना जुत्ता अब यिनै लगाएर भयो भने गोबर त सोर्नै पर्यो। होइन त्यो तोर्पे कहाँ गएको? ए तोर्पे, ए तोर्पे,
किन हो बा गाउँमै थर्किने गरी बोलाउनु बा? आफूलाई यहाँ कस्तो भोक लागिसक्यो, केही खानेकुरा पाकेको छैन।
तेरो बाउ अहिलेसम्म त कहाँ गएको थिइस्? तेरो कामसाम छैन? त भात खाने न यही गोबर खा, त भात खाने न यही गोबर खा, वास्तै लाग्दैन।
ए काका, तोर्पे खोइ त?
किन चाहियो तँलाई? वास्तै लाग्दैन।
किन रिसाउनु भयो भने हिजो तोर्पेको र मेरो सँगै खाना खाने कुरा भएको थियो कि, त्यही भएर म आएको आज।
उसले खाना खान नपाएर गोबर खाएर गयो, वास्तै लाग्दैन। तँलाई पनि के गोबर खान मन लाग्यो?
भइगयो भइगयो काका, यो गोबर सोबर खानु परेन, बाबु जान्छु। तेरो बाउ भेट्यो झन्डै मारेन।
ए मेरो बाउ, म पनि के भात खाउँ भनेको गोबरले हानेर झन्डै मारेनन्।
अनि भात खाइस् कि गोबर?
खाइन यार, कि तैँले नि खाइस्?
तँ पनि खान्छस् भन्दा भन्दै म भागेँ यार।
ए हो र, खाना पनि खाइया छैन बुत्रोस हेर, अब कलेज जान ढिला भइसक्यो, हिँड्छौँ कलेजतिर।
ल ल।
ए दाइ आइपुग्नु भयो?
आइपुगेँ। कस्तो गर्मी बढेको, पानी खाऊ न ल्याऊ।
पानी खानु एकैछिन है त,
गर्मी पनि के साध्यै बढेको, थकैले पनि काम गर्ने कोही छैन।
लिनुहोस् दाइ।
घरमा के गरेर बसेकी त?
घरमा के गर्नु यहाँ, अनि यत्रो कुच्चो लाउनु पर्यो, यत्रो कपडाहरू धुन छ, अनि पढ्न नि परेन?
मलाई भ्याइ नभ्याइ छ, कामको चटारो छ, खेतमा उहाँ सबै कुरा बितेर गइसक्यो।
अनि पढ्न चाहिँ पर्दैन त म चाहिँ?
घरियासी काम बेलुका गरौँला, त खेतमा अहिले काम गर्न जा, मेरो बाहिर काम छ।
ए ल ल।
कुमारी सुन न, हिजो राति मैले कस्तो सपना देखेँ नि।
ए के सपना देखिस् फेरि? यहाँ आफूलाई कलेज जान ढिला भइसक्यो।
झनकुटी झनकुटी झै झै पर्ने झम्मै झल्कोले, तिम्रो माया अति लाग्छ दिनको भेटाइले, तिम्रो माया अति लाग्छ दिनको भेटाइले।
झनकुटी झनकुटी झै झै पर्ने के को झल्कोले।
ओइ हिजोको सपना फेरि देख्न थालिस् कि क्या? कलेज जान ढिला भइसक्यो हिँड।
न आफू राम्रोसँग पढ्छौ न अरूलाई नै पढ्न दिन्छौ। कलेज पनि आउट ड्रेसमा आउँछौ। यस्तै हो भने म तिमीहरूलाई कलेजबाट एक्सपेल गर्न बाध्य हुन्छु नि। Now get out.
हेर पुत्रोस, पढेर के गर्ने, बरु बाहिर गएर तोर्पे हुने ठिक रहेछ क्या। ए यहाँ गाली खानुभन्दा हिँड है, जाउँ।
चमेली, खोइ त तिम्रो होमवर्क? छैन। आज नि होमवर्क छैन त। तिमीलाई पनि तोर्पे र बुद्धको हावापानीले छोयो कि क्या? कलेज पनि आउट ड्रेसमा आइरहेको छौ, त्यहीमाथि होमवर्क पनि छैन। यसरी त हुँदैन नि। त्यसैले तिमी पनि गेट आउट। सरीले चल्दैन आज, गेट आउट। आजको क्लास सकियो र भोलिदेखि पनि कसैको होमवर्क भएन भने म पालै पालो निकालिदिन्छु।
फुलकुमारी, के छ नि हालचाल?
के हुनु नि, अस्ति त्यो कलेजमा कस्तो रमिता देखाएको भने मलाई त लाजै लागेर आयो।
त्यस्तो पनि रमिता हुन्छ भने? के रमिता हुनु नि, यस्तो नि रमिता हुन्छ? मैले नि त्यो तोर्पे र तोर्पेको बाउको रमिता देखेर आएको। तोर्पेको बाउले झन्डै मारेन मलाई।
त्यो तोर्पे छ नि तोर्पे, त्यो तोर्पेसँग नलाग के, खुर्क्क लाएर कपाल काट त।
मेरो कपालको महत्त्व के बुझेकी छेउ? किन काट्ने, घाँस दाउरा हो र यो?
गाउँमा उहाँ सबैले अल्लारे गुन्डा भनिरहेको छ, जेसुकै गर।
भन्नेलाई भन्न देऊ न त, तिमीले भनेकी छैनौ कि अरे?
तिमीसँग कुरा गरेर साध्यै छैन। उहाँ घरमा दाइले थाहा पाउनु भयो भने म घरमा नबसे नि हुन्छ।
ऊ घरमा नबसी कहाँ बस्छौ त? जङ्गलमा बस्न सक्छौ कि तिम्रो दाइलाई सम्झाइदिउँ? नत्र हाम्रो घरमा बस्नु हुन्न र।
मलाई उहाँ घरमा दाइले थाहा पाउनु भयो भने मार्नु। खै छोड।
ल ल, भेटघाट गर्न चाहिँ नभुल है फुलकुमारी।
कुन चाहिँ मेरो यो कानको जाली नै फुट्ने गरी हान्दै वास्तै लाग्दैन।
भाले जस्तो थियो भाइ। भाले भनेको त मान्छे पो परेछ।
भाग केटो भाग।
हेर ढुकुर जस्तै छ, तोर्पे ढुकुरै हो। उडा केटीहरूलाई उडा। अय्या कुन चाहिँको हात खुट्टा ठुलक्क भाँच्यो। म हाँसौँ कि मरौँ? हाँस्दिनँ दुखेर मर्ने बेला म।
के गर्ने, यस्तो जति रिस उठे पनि कुट त खानै पर्छ।
ए काका, किन भैँसीलाई देखाएर कुटेको? पशुलाई नै कुट्छन्? तपाईँ त कस्तो मान्छे हजुर, पशु भन्दा पनि।
के रे पशुलाई कुटेको अरे? तिमी के कामले आएको? तिमी आफ्नो बाटो लागिहाल, नत्र यो भैँसीको रिस तिमीलाई पोख्नु नपरोस् नि। वास्तै लाग्दैन।
हेर न, यो गाउँमा त कस्ता कस्ता पागल मान्छेहरू पनि भेटिँदा रहेछन्।
के भयो, किन बरु त्यसरी?
एकजना काकाले भैँसीलाई कुटिरहेको थिए, गाली गरिरहेको थिए। मैले किन भैँसीलाई कुटेको काका भनेको त उल्टै मलाई गाली गरेर पठाउँछन् बा।
त्यस्तो मान्छे त यो गाउँमा कोही छैन, त्यही होला तोर्पेको बाउ।
तिमीहरूको त सब खलकै यस्तै छौ कि के हो?
जे पायो त्यही नभन है, हामी त त्यस्तो छैनौँ नि। त्यही तोर्पेको बाउ मात्र त हो नि। बरु तिमी कहाँ जान लाग्यो?
बरु जाउँ हिँड तोर्पेलाई भेट्न।
ल ल हिँड। ओहो तोर्पे,
तोर्पु, के भयो तिमीलाई? किन रिसाएर बसेको मसँग?
धेरै नाटक नगर मसँग, मेरो दुईटै आँखाले देखिसकेँ। के म हाँसेर बसौँ गर?
मुख छ भन्दैमा जे पाए त्यही नभन, मुख सम्हालेर बोल। त्यस्तो केही होइन।
साथी भएर साथीको कदर गर्न सिक, होइन भनेपछि पछुताउनु पर्ला।
के कदर गर्नु? अहिले यस्तो छ, भोलिको दिनमा के थाहा?
तोर्पो, मुख सम्हालेर बोल, त्यस्तो केही होइन।
धेरै नाटक नगर, उसँग आउँछस् मसँग बाना बनाउँछस्। यहाँभन्दा मैले के हेर्नु छ अब?
हेर साथी, नारी र नारी चरित्रलाई पापको संज्ञा दिने र सोच राख्ने व्यक्तिहरू मात्र यो संसारमा छैनन्। नारीको गुणको वर्णन गर्ने मानवीय सोच र मर्यादा राख्ने व्यक्तिहरू पनि छन्, बुझिस्? तँ अहिले भरममा छस्, भरममा। ल ल चमेली, यसले बुझ्दैन, हामी जाम अहिले।
कम्मरमाथि पटुकी, नयाँ नयाँ भाका गीत गाउनु पर्यो पनि। कम्मरमाथि पटुकी, पटुकी माथि खैला, खैला बोकी जाउँ कि म पहिला। के गर्छ बुझ्नुहोस्,
फुलकुमारी
कहाँबाट बाँदर जस्तो उफ्रिरहेको भने
के गर्दै हो यहाँ एक्लै?
नाचिरहेको यहाँ घाँस काटेको देखेन?
हेल्प गरौँ अलिकति,
हेल्प गर ल, काटिदिउ यहाँ, काटिदिउ काटिदिउ ल। धेरै माया गर्छ ल, काट्नु। अनि कहाँ गएर आएको बुत्रुस तिमी?
आराम गर न। म काट्छु नि, म कहाँ जानु, त घुमेर आएको नि।
घुमेर आएको।
के र तिम्रो खबर?
के हुनु ठिकै छ, तिमी हुन्जेल मलाई के नै हुन्छ र।
हो नि त, जहाँ तिमी त्यहाँ म त टुप्लुक्क पुगिहाल्छु नि।
अनि ल ल ल, उता पनि छ, उता नि काटिदिनु। कतिखेर यो भोलि बनाएर जानु?
फुलकुमारी, तिमी कलेज किन नगएको?
ए किन नजानु? दाइले जहिले पनि कहिले मेला जा, कहिले उहाँ खेता जा भन्नुहुन्छ, आज घाँस काट्नु जा भन्नुभयो, त्यही भएर नगएको। अनि तिमी चाहिँ किन नगाने?
म त यतै ठिक छ नि, कलेज जानुभन्दा तिमी यतै छौ, मलाई नि यतै ठिक लाग्छ।
यतै ठिक लाग्छ।
साँच्ची तिमीसँगै भयो भने म त केही पनि
अनि के गरेको अहिले फेरि अलि ढाड साड पाल पर्ला, अहिले फेरि अलि होस गर।
केही गरिनँ। यो त सिम्पल हो मेरो लागि। ल फुलकुमारी, म घाँस काटेर देखाइदिउँ त्यो रुख चढेर।
काट्छौ तिमीले त्यहाँ रुखमा घाँस।
ए बाबा, ल आऊ न आऊ, ल काटेर देखाइदिन्छु आऊ।
आउ न तल आऊ भने।
फुलकुमारी, म पहिला घाँस काट्छु।
तेरिका तल आऊ, घाँस काट्नु पर्दैन, तल आऊ भने। अब फेरि लडेर मर्ने भयो, यहाँ आऊ भने।
ल ल ल ल ल,
बाँदर जस्तो कहाँ कहाँ झुन्डेर हिँडेको छ। आऊ छिटो आऊ,
घाँस काटेर देखाइदिउँ भनेको।
घाँस काटेर छिटो आऊ ल,
त्यही त नि, केटोले त हार्दैन, केटोले त जे भन्यो त्यही गर्छ।
केटोले गर्छ, छिटो आऊ यहाँ तल। ल ए रुखमा चढेर हिँडेको छ बाँदर, आऊ ल
घाँस नकाटिकन आउने? जाउँ घर जाउँ, खाना पकाउ।
ल हिँड ल हिँड, मलाई नि काम गर्ने मान्छे छैन घरमा। ल हिँड
कति खुर्के कि हेर न। आऊ सक्छौ यहाँ?
तान न।